अर्घाखाँची जिल्ला मालारानी गोखुङ्गाका कमल बहादुर नेपालीको केही दिन पहिला मृत्यु भयो।
न घरमा एक रुपियाँ पैसा नै। जुन दिन मलाई हस्पिटल पुऱ्यायो, दिन राति खाइएन, दिन राति बेलुकी खाए बिहान नखाने, बिहान नखाए बेलुकी नखाने गर्थ्यौँ।
सानै उमेरमा विवाह गरेकी कमलकी श्रीमती यति चाँडै एक्लिनु पर्ला भनेर कल्पनासम्म गरिनन्।
के गर्नु, त्यसको लागि भए पनि बाँच्न मन लाग्छ। यही सानो छोरा मात्रै, नत्र के बाँच्न मन लाग्थ्यो र।
11 वर्षको छोरा बाबा आउँछन् कि भनेर दिनरात रोएर बसिरहेको छ।
बाबु रुने होइन है अब है।
बुवाले के के भन्नुहुन्छ र भन।
बुवाले के के भन्नुहुन्थ्यो नि तिमीलाई, भन त ल।
बाबाले केही पनि भन्नु
पढेर ठुलो मान्छे बन्नु भन्नु होइन।
त्यो भन्नुभएको थियो।
के भन्नुहुन्थ्यो?
सपनामा आइरहेको
सपनामा आइरहनुहुन्छ बुवा? सपनामा आउनुहुन्छ? के भन्नुहुन्छ नि सपनामा आएर?
नरोए भन्नुहुन्छ अरे।
त्यो नरे भन्नुहुन्छ, खाना खाऊ भन्नुहुन्छ।
खाना खाऊ नरोए भन्नुहुन्थ्यो। अब चाहिँ नरुने है बाबु है, हुन्छ।
आज यो परिवारको लागि सहयोग लगेर पुगेका छौँ। सहयोग अभियानमा जोडिनुहुने सबैलाई धेरै धेरै धन्यवाद।